मैले हाम्रा साथीहरू राष्ट्रिय जनमोर्चालाई समर्थन गर्नेले तपाईँ जम्मा हुने फोटो खिच्नु त केही कुरा भएन, स्वाभाविक कुरा भयो। अनि मैले आउने बित्तिकै तपाईँ कुन पार्टीको के हो भन्दाखेरि उहाँहरूले आफ्नो पार्टीको नाम बताउनुहुन्छ। अनि के भन्नुहुन्छ, तपाईँले त हुन्न भन्नुहुन्थ्यो सङ्घीयता, बल्ल बुझ्यो, ल ल ल एउटा फोटो खिच्नु। धानको छाड त परालबाट बुझियो नि, मैले त कुरा बुझेँ नि। म ओमनमा गएर बसेँ 4 दिन, दुबईमा बसेँ 15 दिन त म कतारमा बसेर केही दिन पहिले आएको म। त्यहाँ हाम्रा साथीहरूले चित्रबहादुरसँग फोटो खिच्नु नौलो कुरा भएन। तर किन यस्तो बल गर्नुभयो भन्दाखेरि पहिले त हामीले यो सङ्घीयताले के काने हुन्छ भनेको त अहिले यो त हुँदो रहेछ। तपाईँले पहिलेदेखि विरोध गर्नुभएको थियो, कमसेकम पहिलेदेखि विरोध गर्ने मान्छे यही हो भनेर हाम्रो गाउँमा देखाउनु त भयो नि त, बुझिएन कुरा। त्यस कारणले त्यो पीडा त उनीहरूले पोखे त। त्यसरी त जहाँ जानुहोस्, पहिले सङ्घीयता विरोध गर्दाखेरि तपाईँको चाहिँ जति मलाई चाहिँ एउटा खतरा त अहिले पनि छ भन्न सकिन्न। तपाईँहरूलाई कतिचोटि मैले भने पनि संवाद समितिमा त 25 दलकै नेता थियौँ त हामी। त्यहाँ फोन आयो जापानी नम्बरमा, तिम्रो पार्टी सानो छ, कमजोर छ, पैसा छैन, पार्टी चलाउनको लागि 10 करोड रुपियाँ दिइन्छ, भोलिदेखि सङ्घीयता विरोध नगर्नुहोस् भन्यो। मोबाइल नेपालीमै भन्यो नि, नेपालीले हो, जापानको छ फोन नम्बर।
नेपालीमै?
आडा माधवजी हुनुहुन्थ्यो, मैले माधवजीलाई तपाईँ चित्रबहादुर भएर चुप लाएर बसेर यो सुन्नुहोस् है के भन्छ तपाईँको सङ्घीयताले भने माधवजीले सुनिराख्नुभयो। त्यो मैले इसारा गरेको झलनाथजीले देख्नु भएको थियो, त्यहीमा माधवजीसँग कुरा नगरिकन झलनाथजीले कहनुभयो, कसैले सुनिराख्नुभयो। अनि झलनाथले सुने, झलनाथको हातबाट फेरि माधवजीले खोसेर सबैले सुन्ने चाहिँ संवाद समितिमा 25 दलका नेता छन्, तिमीहरूले चित्रबहादुरलाई यो 10-10 करोड रुपियाँ पार्टी चलाउनु कहाँ दिन्छौ भनेर सबैले सुन्नेहरू भनिहाल्नु भयो। माधवजीले रिस उठ्यो त्यहाँ। अनि तपाईँलाई के भन्नु त माधवजी भने मैले, मलाई त 50 करोड दिन्छ किन दिन पऱ्यो भन्नुहोस् त चित्रबहादुरलाई 50 करोड 10 करोड, त्यसैबाट पनि तपाईँ बुझ्नुहोस्। अनि त्यसको एक हप्तापछि एकात्मक प्रणाली कस्तो हुन्छ हाम्रो अहिले जुन एकात्मक प्रणाली छ प्रतिक्रियावादी सामन्ती केन्द्रीकृत, त्यस्तो त होइन हामीले मागेको, प्रजातान्त्रिक विकेन्द्रीकरण सहितको एकात्मक प्रणाली। त्यसैको बारेमा पत्रकार सम्मेलन गर्न चाहिँ रिपोर्टर्स क्लबमा हामी गएका थियौँ कार्यक्रम, गेटबाट भित्र पस्नु पाएको छैन। आजै 15-20 जना पत्रकारको अगाडि अब मैले चाहिँ सङ्घीयता विरोध गरेन भनेर आजै भन्नुहोस् है केसी, नत्र तपाईँ बाँच्न 5 दिन बाँकी छ भन्छ ल। त्यो नम्बर पनि जापानकै हो, मोबाइल ल। मैले अब त्यो जुन 10 करोडको कुरा भयो त्यो दिन पनि 2 घन्टा बैठकै बसेन। सबै पार्टीका नेताहरू छन्, बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो, सबले 2 घन्टा पालो गरी गरी भर्सना गरे त्यो भनाइ। किन माधवजीले झलनाथले सुनेछ आधिकारिक भयो नि त, मैले भने के गर्नुहुन्थ्यो उहाँहरूले। अनि त्यहाँ पत्रकार सम्मेलनमा तँ बाँच्न पाउँदैन भनेपछि मैले त्यसलाई पत्रकारले सुन्ने जवाब दिएँ, तँ तेरै बाबुबाट जन्मेको होस् भने आजै सिद्ध्याइ, 14 दिन किन बढ्छ बाँच्न दिन्छस् भने मैले कार्यक्रम भएन भनेको त्यो उसलाई दिएको जवाब नै। त्यस कारण ती थ्रेटन आए, प्रलोभन आए, सबै आए। तर मलाई आत्मविश्वास के छ भनेर भन्दाखेरि एमालेमा पनि माओवादीमा पनि तपाईँ चाहिँ यो सङ्घीयता हुन्छ भनेर उहाँहरूले बोक्नु भएको होइन भन्ने कुरा त सँगसँगै छु नि म त साथमा। नेपालमा चाहिँ समस्या के हुँदो रहेछ भनेर भन्दाखेरि विभिन्न कारणवश आफ्ना मनले अन्तरात्माले चाहिँ नमाने पनि बोकिदिनु भयो। उहाँहरूलाई लाइचु माया विचारै नगरी भन्ने अहिले भएको छ, बेस गरी भएको छ। जसले बोके विचार नगरिकन अब कसरी हुन्छ, पैसा नभइकन त हुँदै हुन्न नि। 7वटा नेपाल तपाईँ चलाउन सक्नुहुन्छ, स्थानीय निकाय चलाउन सक्नुहुन्छ, अनि त्यो तपाईँको चाहिँ नि रेमिटेन्सले चल्छ, चल्दैन। त्यसो भएको हुनाले यो बेठिक छ, यसलाई चाहिँ अब खारेज गर्नुपर्छ। अनि खारेज गरेपछि के हो त, केन्द्रमा केही अधिकार हुनुपर्छ, धेरै अधिकार स्थानीय निकायलाई दिनुपर्छ। अहिले जति गएको छ त्यो ठिक छ, बरु कर्मचारीलाई सुविधा दिएर चाहिँ परदेशको खर्च हटाउनुहोस् त। त्यो सङ्घीयतामा चाहिँ प्रशासनिक परदेशको खर्च हेर्नुहोस् कति छ, 601 जना हामीलाई धेरै हुने, 884 जना ठिक भयो त। उसो भए अनि अनिललाई भन्नु न, अब सांसदको सङ्ख्या हामीले पहिले 105 थियो, अनि अहिले चाहिँ कति भयो भन्नुहोस् त? मन्त्रीहरूको सङ्ख्या कति भयो? सक्नुहुन्छ धान्न? यहाँ त कल कारखाना उद्योग धन्दा त केही छैन त। अब त्यही छोरा नाति चाहिँ उता विदेश गएको हुनाले अब जान परिवार यहीँ छन्, काठमाडौँ बस्छन्, सदरमुकाम बस्छन्, गाउँघरका खेतबारी जे जम्मै सिनो उम्रिएको छ। हामी जम्मै चाहिँ 700को किन्ने, 7 रुपियाँको बेच्ने, अब यस्तो छ देशको अर्थतन्त्र। तपाईँहरूले नबुझे होइन। अब यस्तो अर्थतन्त्र भएकाले त म यति खर्चिलो सङ्घीय प्रणाली धान्न सकिन्न। मुख्य कुरा अहिले समस्या के छ भन्दाखेरि चाहिँ यो आर्थिक कारणले पनि सङ्घीयता टिक्दैन, त्यही हो हाम्रो कुरा।
अब एउटा मैले सानो जिज्ञासा।